वस्तु भगवान बुद्धका 10वटा महान उपदेशहरू। यी महान उपदेशहरू जसले तपाईको अथवा हाम्रो मानव जीवनमा शान्ति, करुणा र बौद्धिक उन्नतिको मार्ग पनि देखाउन यसले पक्कै पनि सक्नेछन् भन्ने विश्वास राख्दै म सुरु गर्न चाहन्छु। दुःख जीवनको सत्य हो। जीवनमा दुःख अवश्य आउँछ, तर त्यसको समाधान पनि सम्भव छ। यसरी नै दोस्रो रहेको छ, तपाईको उद्धार तपाई आफैले गर्नुपर्छ। अरूले बाटो देखाउन सक्छन्, तर हिँड्न तपाईले नै पर्छ। क्रोधले क्रोधलाई जित्न सकिँदैन, प्रेमले मात्र सम्भव हुन्छ। क्षमा र प्रेम नै सबैभन्दा ठुलो शक्ति हो। यसरी नै चौथो नम्बरमा रहेको छ, जस्तो सोच उस्तै जीवन। तपाईको सोच नै तपाईको चरित्र र भविष्य निर्धारण गर्दछ। पाँचौं नम्बरमा रहेको छ, बाणीमा नियन्त्रण राख्नुहोस् अथवा बोलीमा नियन्त्रण राख्नुहोस्। नराम्रो शब्दले चोट दिन्छ, राम्रो शब्दले चमत्कार गर्न सक्छ। नराम्रो शब्दले चोट दिन्छ, राम्रो शब्दले चमत्कार गर्छ। यसरी नै छैटौं नम्बरमा ध्यान अथवा मेडिटेसन नै ज्ञान र मुक्ति प्राप्तिको मार्ग हो। सबै प्राणीप्रति माया गर्नु नै साँचो धर्म हो। संसारमा केही पनि स्थायी छैनन्, सबै वस्तु नाशवान छन्, अत मोह नगर्नु। यसरी नै 9 नम्बरमा रहेको छ, लालच दुःखको जड हो। इच्छाको नियन्त्रणले मात्र साँचो सुख मिल्छ। दशौं नम्बरमा रहेको छ, सधैँ वर्तमानमा बाँच। विगतको पछुतो र भविष्यको डरलाई छाड, अहिलेको क्षणमा बाँच। यसरी मैले यहाँलाई 10वटा गौतम बुद्धका महान उपदेशहरू प्रस्तुत गरेँ, जुन महान उपदेशहरू अति नै उपयोगी, समय सान्दर्भिक र हाम्रो जीवनमा हाम्रा व्यावहारिक कुराहरूदेखि लिएर हाम्रो जीवनका हरेक पाइला पाइलामा यी महान बाणीहरूले हामीलाई मद्दत गर्न सक्छ अथवा सहयोग गर्न सक्छ, अथवा यसले हामीलाई सकारात्मक सत्कर्ममा जानका लागि र यसले हामीलाई उत्प्रेरणा दिनका लागि मद्दत गर्नेछ। र जुन महान बाणीहरूलाई हामीले अनुसरण गऱ्यौँ भने हामीले हाम्रो सफलता, हाम्रो सपनाहरू पुरा गर्नका लागि पनि मद्दत गर्नेछ र सहयोग पुर्याउनेछ। भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यी उपदेशहरू केवल धार्मिक दृष्टिकोणमा मात्र होइन, व्यावहारिक जीवन र जीवन सुधारका लागि पनि अत्यन्तै उपयोगी हुनेछन् भन्दै पुनः फेरि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।